एक कार्यक्रमको साथमा किरात धर्म साहित्य उत्थान संघ सिरिसे लिङदेन कोलबुङ शाखाद्वारा निर्मित कोसेली शाखाको मुख्य तत्वावधानमा किरात युमा फुङवा मुजोतुङलो माङहिमसँगै हवन कुण्ड उद्घाटन सम्पन्न गरियो। बिहिबार एक धार्मिक कार्यक्रमको साथमा दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ स्थानीय लोवर लिङदेनको मध्य भागमा निर्मित उक्त माङहिमसँगै हवन कुण्डको उद्घाटन गरियो। कार्यक्रममा सिक्किमबाट जीआर प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक वरिपरिसँगै टाढा टाढाका किराँत धर्मावलम्बीहरूको साथमा सर्वसाधारणहरूको विशेष उपस्थिति रहेको थियो।
किराँत फुङवा युमा माङहिममा नवनिर्मित यो
आउनुहोस्, सबैजना आउनुहोस् ल।
जुन धुनकुण्डभित्र आज सेवा अष्टम सेवाहरू हुन जाँदैछ र सृष्टि शान्ति उभौली सेवा हुन जाँदैछ र यसलाई एउटा सफलीभूत बनाउनको निम्ति हामी उनै तागेरानी अबुमाङ सर्वशक्तिमान ईश्वरप्रति हामी तीनचोटि हामी सबै उपस्थित महानुभावहरूले यथास्थानबाट हामी सुमलेङ माङ सेवा गरे पश्चात हामी अगाडि बढ्ने हुन्छौँ।
अनुहार उभो गर्नुहोस् हजुर।
त्यसो प्रमुख अतिथि बाबा गुरु श्रीमान गोपीराम चामलिङज्यू,
सबैले 23 चोटि 23 जना गन्ती गरेर बत्ती बाल्दै यहाँ।
मलाई एउटा चिन्ना यानि घन्टी
शनिको लागि।
सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा मेरो सेवारो र तागेरा निवा फुमाङको आशीर्वाद लिँदै कैजली ग्राम पञ्चायत अन्तर्गत लोवर लिङदेनको मध्य स्थानमा किरात युमा फुङवा मोचुप्लुङ माङहिमको परिसरमा आज हवनकुण्ड समुद्घाटन 7 मई 2026 तदनुसार 24 गते वैशाख 2083 को दिन किरात धर्म तथा साहित्य उत्थान संघ कोसेली शाखाको तत्त्वावधानमा र लोवर लिङदेन कोपिला सङ्घको आयोजकतामा हामीले यो आजको हवन कुण्डलाई समुद्घाटन गर्ने कार्यक्रम गर्यौँ र उक्त कार्यक्रमका सभापति किरात धर्म तथा साहित्य उत्थान संघ जिल्ला समितिका अध्यक्ष देवमणि खजुम हुनुहुन्थ्यो भने प्रमुख अतिथिको भागमा सिक्किमबाट आउनुहुने जीआर चामलिङ हुनुहुन्थ्यो। त्यस्तै प्रकारले विशिष्ट अतिथिको भारमा लामागाउँबाट आउनुहुने भीमबहादुर योङ्जागो हुनुहुन्थ्यो। त्यस्तै प्रकारले विभिन्न शाखाहरूबाट गैरीगाउँ शाखा, फेन्चेटार, काङ्केबुङ, लामागाउँ, सिङ्ला र सिक्किम राज्यबाट पनि आजको यस कार्यक्रममा अतिथिहरू आउनुभएको थियो। त्यस्तै प्रकारले लोवर लिङदेन, लोवर कलबुङ र लोवर सिरिसेका सम्पूर्ण भक्तजनहरूलाई हामीले आमन्त्रण गरी निम्तो दिएर आजको कार्यक्रममा आजको यस हवन उद्घाटन समारोहमा उपस्थित भई यस हवन समारोहको शोभा बढाइदिनु भएकोमा हामी किरात धर्म तथा साहित्य उत्थान संघ आयोजक समिति हामी धन्यवाद प्रदान गर्दछौँ। यसमा हामीले विभिन्न कार्यक्रमहरूको भाग लिएका विभिन्न कार्यक्रमहरूलाई समावेश गरेका थियौँ र यस भेगका वृद्ध सिनियर सिटिजन, वृद्ध नागरिकहरूलाई पनि सम्मान गर्यौँ। त्यस्तै प्रकारले यस हवन कुण्ड निर्माणको निम्ति जसले आर्थिक सहयोग दिनुभएको थियो उहाँहरूलाई पनि हामीले धन्यवाद ज्ञापन पत्र प्रदान गर्यौँ भने यस हवन कुण्ड निर्माणको निम्ति आफ्नो परिश्रम दिएर हामीलाई सहयोग दिनुभएको सम्पूर्ण भक्तजनहरूलाई पनि हामीले धन्यवाद प्रदान गर्यौँ र आउँदो यस वर्षहरूमा पनि हामीले यस ललितपुरको माङहिममा हामी अन्य कार्यक्रमहरू पनि गर्नेछौँ भन्ने हामी सुझाव दिँदै आजको यस कार्यक्रमको समाप्त। हामीलाई यस हवन कुण्ड निर्माणदेखि लिएर आजको यस कार्यक्रम उद्घाटन कार्यक्रममा हामीलाई जसले सहयोग पुर्याएर सहयोग दिनुभएर हाम्रो कार्यक्रमलाई सफलीभूत बनाइदिनु भयो उहाँहरूलाई पनि हामी आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद, आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ।